मान्य श्री दिलेन्द्र प्रसाद बडू। मान्यजीको समय 6 मिनट। त्यसपछि मान्य श्री कृष्ण प्रसाद दाहाल।
सम्माननीय सभामुख महोदय, आजको विनियोजन शीर्षकहरूमाथिको छलफल प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको नै छ र संयोग आज मात्रै सम्माननीय प्रधानमन्त्रीजीले चीन भ्रमण पुरा गरेर संसदलाई जानकारी पनि गराउनु भएको छ। मैले जानकारी लिने क्रममा एउटा विषय उठाएँ, त्यो अपूर्ण छ, म त्यसलाई पनि प्रस्ट्याउन चाहन्छु, यो सान्दर्भिक नै हुन्छ। विषय मैले भारत भ्रमण र चीनको भ्रमण सम्पन्न भइसक्दा पनि भारत र चीन दुवैले हाम्रो देशको पश्चिमोत्तर सीमा लिपुलेखलाई जुन त्रिदेशीय बिन्दु हो, भारत, नेपाल र चीनको त्रिदेशीय बिन्दु जुन लिपुलेख थियो, त्यसलाई 2 वर्ष अगाडि, करिब 2 वर्ष अगाडि एउटा सम्झौता गरे, जसमा नेपाललाई सहभागी त गराएन गराएन, जानकारीसम्म पनि गराएन र त्यो लिपुलेख क्षेत्रलाई भारत र चीनले आफ्नो व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने सम्झौता गरे। त्यति बेला नै र त्यसपछि पनि मलाई लाग्दछ यो विषय सबैको साझा विषय हो, यो देशको विषय हो र सम्मानीय प्रधानमन्त्री यसमा बिल्कुल सहमत हुनुहुन्छ, उहाँले बोल्दा पनि भन्नुभयो, तर त्यो विषय उठ्न सकेन। त्यति बेलाका सरकारहरूले बरु गम्भीरतापूर्वक कूटनीतिक ध्यानाकर्षण गराएको थियो पत्राचार मार्फत। यस कारणले पनि त्यो विषय उठ्नै पर्दथ्यो र उठ्न सकेको छैन, अझै उठ्नेछ र प्रभावकारी ढङ्गले, परिणाममूलक ढङ्गले उठ्नेछ, यसमा म विश्वास गर्न चाहन्छु। र त्यसको सँगसँगै हामीले नीति र कार्यक्रमका क्रममा पनि राख्यौँ, प्राथमिकता र सिद्धान्तको बहस गर्दा पनि हामीले केही विषयहरू उठायौँ र गम्भीर ढङ्गले उठायौँ। प्रधानमन्त्री र मन्त्रिपरिषदको सचिवालयमा जति रकम केन्द्रीकृत गरिएको छ यो औचित्यहीन छ, यसको कुनै औचित्य छैन, कुनै सम्बन्ध छैन, जस्टिफिकेसन छैन। सरकारको कुल बजेट यस वर्षको बाट 12%, 11.888% मन्त्रिपरिषदको कार्यालय अन्तर्गत राखिया छ। मन्त्रालयहरू, सबै मन्त्रालयहरूको रकम हेर्ने हो भने सबभन्दा बढी 10%, 10.228 शिक्षामा छ, अरूमा 4.5, 0. त्यसरी राखिया छ। तर सबै मन्त्रालयहरूभन्दा पनि एक्लै प्रधानमन्त्री कार्यालयको बजेट बढ्नु यो ऐतिहासिक हो। यसपटक हामी सङ्घीयतामा गएका छौँ, विकेन्द्रित शासन पद्धति हो सङ्घीयता भनेको। यो उल्टो केन्द्रीकरण भएको छ र यति ठुलो केन्द्रीकरण भएको छ जसलाई वास्तवमा नमुना भयो यसपटक। हुन त दुई पार्टी मिलेर एउटा नयाँ कम्युनिस्ट नेपाल कम्युनिस्ट पार्टी गठन भइसकेपछि सायद यो यसैको प्रवृत्ति हो, यसै प्रवृत्तिको एउटा उदाहरण हो भन्नुपर्ने हुन्छ। माननीय मन्त्रीजीहरू, मन्त्रालयले यसलाई कसरी लिएको छ, सबै विषयहरू मन्त्रालयका विषय क्षेत्र काटेर आफूमा निहित ल्याउनु पर्ने उद्देश्य अहिलेसम्म औचित्य उसले स्थापित गर्न सकेका छैन। म अहिले पनि यसको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु, जवाब आउँदासम्म यसलाई संशोधनै गरिदिएर केही विषय मन्त्रालयको मात्र कार्यक्षेत्र हुन सक्दछ, दुई ठाउँमा ल्याउँदा जवाबदेहिता बाँडिन्छ। जवाबदेहिता बाँडिनु भनेको कुनै प्रति जवाबदेहिता रहँदैन, यसले सुशासन प्राप्त हुन सक्दैन। त्यसकारण यो सुशासनको मान्यताका पनि विपरीत हो यो विषय। हेर्नुहोस्, गरिबी निवारण कोष, प्रधानमन्त्रीजीलाई के को सोख रह्यो अब? गरिबी निवारण कोष अनि कार्यक्रम हेर्नुहोस् के के राखिया छ यसमा। सबैमा जति केन्द्रहरू छन् जम्मैमा एकनासको कार्यक्रम छ, फर्निचर तथा फिक्सर्स ल्याउने, मसिन औजार खरिद गर्ने, सवारी साधन खरिद गर्ने। यो जुन यो मन्त्रालयमा मन्त्री परिषद ल्याउनुभन्दा पहिला त्यो त्यहाँ थियो कि थिएन? फर्निचर थियो होला नि, सवारी साधन थियो होला, त्यो बाहेक थप्दै हो कि तिनलाई अब थानको लगाएर लिलाममा चढाउने नयाँ खरिद गर्ने हो कि?
के हो यसको उद्देश्य? त्यसकारण यो औचित्यहीन छ, अझै पनि भन्छु, र यो अपव्यय हो। मितव्ययिता सुशासनको कुरा गर्ने तर आफ्ना कार्यक्रम सबै खरिदमा केन्द्रित गर्ने, यसको कुनै अर्थ छैन। गरिब निवारण कोषमा राखिया छ अन्य संस्था तथा व्यक्तिलाई पुँजीगत अनुदान दिने। किन दिने, के का लागि दिने, कुन मापदण्डले दिने, कति पारदर्शी ढङ्गले दिने, के औचित्य हो थाहा छैन। केही कार्यकर्ताहरूलाई बाँड्ने नियत होला, चाहना होला, यसले उहाँको हित गर्दैन, मुलुकको हित त गर्दै गर्दैन। त्यस कारणले यो गलत भएको छ। त्यस्तै यो सार्वजनिक खरिद अनुगमनको कार्यालय के अर्थ छ, के सम्बन्ध छ प्रधानमन्त्री कार्यालयमा राख्ने? यो ठेकापट्टासित सम्बन्धित निकाय हो सार्वजनिक खरिद ऐन। यो निकाय के का लागि राखेको, ठेकापट्टा आफूले लिएर बसेको? यो बडा गजबको छ। जवाब चाहियो। अब जवाब दिँदा स्पष्ट यस सन्दर्भमा जवाब दिएको हुनुपर्छ सम्माननीय प्रधानमन्त्रीले। सभामुख मार्फत म यो ध्यान आकर्षण गम्भीरताका साथ राख्न चाहन्छु। राष्ट्रिय अनुसन्धान विभाग अहिले सुनिरहेका छौँ हामी, राष्ट्रिय अनुसन्धान विभाग आफ्नो मातहत छ। यो के उद्देश्यले आफ्नो मातहत छ? अलिअलि अहिले के भयो, अलिअलि विवाद बिचमा भयो होला गृह मन्त्रालय र उहाँहरूको बिचमा। होइन, मैले त समन्वय गर्ने हो, अरू तपाईँ गर्नुहोस् भनिया छ भन्ने सुनिन्छ। अब यो दुवैले गर्ने हो, दुवैले गर्ने काम कसैले गर्दैन। यो आन्तरिक सुरक्षाका सम्बन्धमा, अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धमा पनि अत्यन्त महत्त्वपूर्ण विभाग हो। यसलाई जिम्मेवारी बाँडफाँड, जवाबदेहिताको बाँडफाँड गर्ने हो भने यसले धेरै ठुलो नकारात्मक प्रभाव भोलि पर्छ। त्यसकारण समयमै सचेत हामी गराउन चाहन्छौँ, यसलाई सुधार्नुहोस् र गृह मन्त्रालयको अन्तर्गत राख्दा यसले राम्रो काम गर्न सक्दछ। अझै पनि सूचना प्रविधि विकासको आयोजना रे। अब सूचना प्रविधि मन्त्रालय स्पष्ट छ छुट्टै, उनले के काम गर्छ यो काम पनि आफैले गर्नुपर्ने कारण के पर्यो? यो कुनै जवाब छैन भने यसको जवाब स्पष्ट रूपमा आफ्नो जवाब दिने क्रममा आउनै पर्दछ। त्यसको सँगसँगै
समय सिद्धियो मान्य सदस्य।